बालगायिका माङेना लिम्बू र त्यसै गरी बालगायिका माङेना लिम्बूलाई माथि सबैसँग मिडियामा चिनाउन सहयोग गर्ने लेखनाथ चेम्जोङ, उहाँहरू दुईजनालाई हाम्रो च्यानलमा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you, नमस्ते।
Thank you, नमस्ते।
हजुर, नमस्ते। तपाईँहरूलाई यो कहाँबाट कुरा सुरु गरौँ भने अहिले तत्कालै के गर्दै हुनुहुन्छ?
अहिले तत्काल भन्दा पनि अहिले नानी चाहिँ अहिले पढिरहेछ, स्कुल छ होइन, विशेष गरेर यस्तै भर्खर अब त्यस लिम्बूहरूको चाड थियो हाम्रो चासोक तन्दाम, त्यसमा 2-4 दिन बिजी भयो नानी, त्यसपछि अहिले स्कुल निरन्तर गइरहेछ नानी अहिले।
हजुर हजुर हजुर। नानीलाई पनि कुन स्कुल पढ्नुहुन्छ?
म त मेची सेकेन्डरी बोर्डिङ स्कुल पढ्छु।
दमक हो?
हजुर।
कति कक्षामा?
फोरमा।
फोरमा। हजुर। अहिले तत्कालै एउटा म्युजिक भिडियो रिलिज भयो होइन, गीतको बोल के पो थियो?
म त सानी र कोकमान भाग्छ।
हजुर, त्यसमा शब्द कसको हो?
शब्द चाहिँ अन्जुमिना सान्जीको, सङ्गीत चाहिँ नरेश लिङ्देनज्यूको।
अलिक सुनिन, अलिक साह्रो भन्नु पर्यो।
अलिक ठुलो बोल्नु पर्यो हजुरले
चिसो लागिरहेछ।
है।
नरेश लिङ्देनको भन।
शब्द चाहिँ अन्जुमिना सान्जीको अनि सङ्गीत चाहिँ नरेश लिङ्देनज्यूको।
हजुर, त्यसको शब्द त अब राम्रै लाग्यो होइन, गीत पनि राम्रै बनाएछ।
हजुर।
यसको भिडियो सुटिङ कुन ठाउँमा भएको हो?
ठाउँमा भन्दा पनि धेरै ठाउँमा भएको थियो, मलाई चाहिँ त्यति थाहा भएन।
विशेष गरी पूर्व नै होइन सर?
पूर्व हो हाम्रो पाँचथर के भन्छ फेदेन हो, फेदेनकै
यहाँ जानकारी गराइदिनु।
लभ्रे
तल त्यो हाम्रो तमोर नदी अनि साथसाथै माथि यता आएर लब्रे कुटीको डाँडामा।
हजुर, लभरेपट्टि।
हजुर।
हजुर, यो भिडियो सुटिङ गर्दै रहँदाखेरि के त्यस्तो रमाइलो घटना केही चिजहरू भयो भने यसो सेयर गरिदिनुहोस् न दर्शकलाई।
त्यहाँको सबैभन्दा घटना भन्दा नि सुटिङ हुन त राम्रै भएको थियो, तर अन्तिममा त्यो एउटा छ हाम्रो जुन माङ्गिनाको जुन बुवा भएर खेल्नु भएको छ, उहाँले त्यो जुन एउटा यस्तो बोकेर चट्ट घुमाउने त्यो जुन टर्न लिँदाखेरि चाहिँ उहाँलाई रिँगाटा चलेर त्यहाँ चाहिँ लड्नु भएको छ क्या, त्यो चाहिँ एकदम रमाइलो त्यहाँ
जुन कुरा भिडियोमा नि राखिएको छ,
भिडियोको अन्तिममा राखिएको छ त्यो।
त्यो दुई एङ्गलबाट खिचिएको छ होइन, दुइटै क्यामेरा चलिरहेको थियो
त्यतिखेर दुईवटा क्यामेरा नै थियो, एउटा ड्रोनले हानिरहेको थियो अनि एउटा मुनिबाट।
नत्र अब मैले अब अलिकति मलाई त्यो शङ्का लागेर पनि मैले त्यो विषयमा प्रश्न हुन खोजेको हो होइन। यो बाहेक अरू रमाइला घटनाहरू केही भयो त्यसमा?
रमाइलो त्यस्तो खासै केही छैन, अरू त सबै क्षण रमाइलो नै रह्यो।
लाइट हजुर, फेरि माङ्गेनातिरै जाउँ। यसपछि तुरुन्तै कुनै गीत रेकर्ड हुँदैछ?
हुँदैछ।
अब मिडियामा छिटपुट हल्ला चलिरहेछ, तपाईँ राजेश पायल राईसँग गाउँदै हुनुहुन्छ अरे, कसको शब्द हो यो थाहा छ हजुरलाई?
थाहा छैन।
थाहा छैन होइन? राजेश पायलसँग गाउँदै हुनुहुन्छ, गीत सुनिसक्नुभयो? छैन,
छैन।
अलिअलि सुनेको छ। ए अस्ति सुनेको के हो?
आउँदैन।
आउँदैन। गाउन लाउँछ कि भनेर होला होइन, लाउँदैन।
होइन, त्यस्तो होइन। अब अहिले नै हाम्रो राजदाईको मुखबाट सुन्यो भने चाहिँ सक्छु म।
मुखबाटै सुन्यो भने चाहिँ मतलब ट्र्याकमा चाहिँ सुन्नु भएको छैन।
हजुर।
ट्र्याक त आइ पनि सक्यो होइन, चाँडै नै रेकर्ड हुँदैछ भन्ने कुरो जानकारी भयो होइन। यो विषयमा तपाईँलाई के जानकारी छ भने बताइदिनुहोस् न।
मलाई थोरै जानकारी भइरहेछ। जुन हाम्रो जसले रेकर्ड गराउँदै हुनुहुन्छ उहाँले जानकारी दिइसक्नु भएको छ। थोरै बहुत मलाई त गीत पनि सुनाउनु भएको छ। जस राम्रो छ गीत होइन।
हजुर
यो अब अहिले त जस्ट डोमी मात्रै मैले सुनेको छु, डोमीभन्दा पनि एकदम त्यो थोरै बनाउँदै गरेको मात्रै सुनेको छु, तर यसको जुन ट्र्याक बन्दैछ, सायद ट्र्याक बनिसकेपछि यो गीत राम्रै हुन्छ भन्ने मलाई लागेको छ।
हजुर, एकैछिन रोकेँ ल, रोकौँ ल एकछिन यहाँ। ठिक छ, अब फेरि हामी माङ्गेनातिरै जान्छौँ। अझै तपाईँलाई जानकारी छ भने मिडियालाई नढाँटी भनिदिनुहोस् न, कसको शब्द सङ्गीत हो?
सोमाङदेनको।
हजुर, यो गीत अब चाँडै नै आउँदैछ भन्ने हामीले अब धेरै कुराहरू सुनिरहेछौँ होइन। यो बाहेक थप कुराहरू होइन, अरू गीतहरू पनि निकट भविष्यमा कसैले दिने अथवा तपाईँलाई दिँदैछौँ भनेर कसैबाट जानकारी पाउनु भएको छ?
दिने त जानकारी छ, तर अस्ति रेकर्डिङ गर्न चाहिँ पाएको छुइनँ है।
रेकर्डिङ चाहिँ एउटा मात्रै भएको हो।
दुईवटा मात्र भयो अस्ति काठमाडौँ जाँदा चाहिँ।
यो जुन एउटा म त सानी त भन्ने हामीले रिलिज पनि भयो सुन्यो होइन, सेकेन्ड गीत जुन रेकर्ड भयो त्यो कसको शब्द सङ्गीत अथवा कुन गीत हो केही थाहा छ?
सेकेन्ड विषय उसलाई भन्दा मलाई बढी थाहा हुन्छ त्यसको बारेमा चाहिँ होइन।
यहाँले भनिदिनुहोस्। हजुर।
सेकेन्ड गीत लिम्बू भाषामा भएको थियो। लिम्बू भाषाको चाहिँ हाम्रो बिरुपन थेगिमको शब्द सङ्गीत मेरै रहेको थियो। त्यसको भिडियो पनि सुट भइसकेको छ, त्यसको सुटिङ भइसकेको छ, एडिटिङ बाँकी छ र रिलिज गर्नु बाँकी छ।
सुटिङ भइसक्यो।
अनि उहाँले गीत गाउनुभएको हिजोअस्ति जुन दोस्रो पटक काठमाडौँ जाँदा चाहिँ दुईवटा गीत रेकर्ड भयो, त्यसको चाहिँ आउनै बाँकी छ।
हजुर। ए भनेपछि अहिलेसम्म तिनवटा भइसक्यो।
माङ्गेनाकै लागि भने तिन चारवटा, चार पाँच तिन चारवटा भइसक्यो होइन, तर टोटल चाहिँ 7वटा भइसक्यो।
हजुर, रेकर्ड।
तर यसको साथसाथै अझै पनि उहाँको गीत अझै रेकर्ड हुनु बाँकी नै छ।
अब माङ्गेनालाई मनमा लागेको मन परेको एउटा गीत चाहिँ होइन, बोल्ने क्रम पनि हामीले उ गरिरहेछौँ।
हजुर।
अब बोल्ने क्रम भन्दा पनि दर्शकलाई चाहिँ मनोरञ्जनतिर पनि लैजाउँ, त्यो भएर माङ्गेनाबाट एउटा राम्रो माङ्गेनालाई मनपर्ने गीत एउटा गाइदिनुहोस् न।
त्यसो गरौँ न, त्यही फर्स्टबाट एक टुक्रा अनि सेकेन्डबाट एक टुक्रा गाइदिनुहोस् न, म त सानी अनि त्यसपछि लिम्बू भाषाको जुन भाषा एक एक टुक्रा यस्ता यस्तै
ल काउन्ट दिउँ, 1 2 3 गो।
म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, म त सानी, म त सानी। Thank you.
अब सेकेन्ड गीतबाट पनि थोरै लिम्बू भाषाको गीत पनि गाइदिनुहोस् है।
हुन्छ।
ल त्यो पनि।
कोपमान फङजङ सेलो मनहापा लाजे कन्दुरा एक सादिक समदङ आलुङ महिमला मी क्वानु चाचा वा आबे, मी क्वानु चाचा वा आबे। Thank you.
माङेना यति मिठो स्वर छ होइन, तपाईँले कहिलेदेखि गाउन थाल्नुभयो?
हजुर। मैले 6 वर्षदेखि चाहिँ गाउन थालेको, 7 वर्षदेखि चाहिँ स्टेजमा आउन थालेको।
ए 6 वर्षदेखि चाहिँ गाउन थाल्नुभयो, 7देखि चाहिँ स्टेजमै गाउनुभयो।
हजुर।
कसले सिकाइराख्नु भएको छ, कसको हात छ एकदमै, कसले तपाईँलाई हरेक कुरामा सिकाइराख्नु भएको छ अहिले?
भनौँ न औपचारिक रूपमा जुन सारेगमहरू होइन, कोबाट सिक्नुभयो सङ्गीत सम्बन्धी?
पहिला सारेगमभन्दा पहिला चाहिँ मम्मीले सिकाउँदै हुनुहुन्थ्यो गीतहरू, त्यसपछि हाम्रो लेखनाथ सरले सिकाउनु थाल्नुभयो।
ए लेखनाथ सरले।
हजुर।
हजुर हजुर। भविष्यमा भनौँ न, अब अहिले भनौँ सानैदेखि यति राम्रो स्वर छ होइन, हामी उज्जवल भविष्यको कामना पनि गर्दछौँ होइन। भविष्यमा को गायिका जस्तो अब स्टार हुन्छ नि आफ्नो, को जस्तो बन्न मन लाग्छ?
मलाई मेलिना राई जस्तै बन्न मन लाग्छ।
मेलिना राई जस्तै बन्न चाहनुहुन्छ होइन।
हजुर।
अनि एउटा हामीले बिचमा एउटा कुरा पनि सुन्न पाइयो होइन, एउटा हङकङ सेवा समाजले सहयोग गर्यो भनेर होइन, त्यो बारेमा पनि थोरै बताइदिनुहोस् न, कति रकमको सहयोग गर्नुभयो नेपाली रकम?
95,000 सहयोग गर्नुभएको थियो।
बिचबिचमा यसरी सहयोग पनि आइरहेको छ होइन लेखनाथ सरपट्टि जाउँ होइन, अहिले जुन उहाँको छ नि साङ्गीतिक जीवनमा अझै एउटा हौसला दिनको लागि होइन, बिचबिचमा सहयोगहरू आइरहेछ नि होइन?
एकदम उहाँको लागि, नानीको लागि सहयोग गरिरहनु भएको छ देश विदेशबाट।
हजुर
कसैले अब जस्तै आर्थिक सहयोग गरिरहनु भएको छ, कसैले नसक्नेहरूले होइन आफ्नो हौसला दिइरहनु भएको छ, राम्रो सपोर्ट सहयोग गरिरहनु भएको छ र विभिन्न कार्यक्रममा बोलाएर उहाँलाई अझै माथि लाने काम गरिरहनु भएको छ।
हजुर, त्यो सहयोग गर्ने संस्थाहरूको सर्टकटमा नाम लिन सक्नुहुन्छ अहिलेसम्म नबिर्सिकन को कुन संस्था
सर्टकटमा अहिले मेन मेन संस्था भनेको चाहिँ अहिले उहाँको कुरुङबाङ उहाँको त्यो विदेशबाट उहाँहरूले सहयोग गर्नुभयो। योभन्दा पहिले कोरियाबाट संस्थाले त होइन, उहाँहरूले एउटा ग्रुप बनेर उहाँहरूले एउटा सहयोग गर्नुभयो आफ्नै गाउँमा।
ग्रुप बनेर?
अनि त्यसपछि युकेबाट थुप्पुको थेबे उहाँहरूको जुन एउटा हाम्रो के भन्छ संस्था थेबे स्वयंबाट उहाँहरूले सहयोग गर्नुभयो। साथै हाम्रो किराँत याक्थुङ चुम्लुङ युएईबाट उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर
र अरू फाटाफुट्ट होइन, अरू संस्थाहरूले पनि गरिरहनु भएको छ।
हजुर। अब यस्तै समाज के भन्छ सहयोगी मनेहरूको हातहरूलाई होइन, तपाईँहरूले के अरू अपिल त गर्नु भएको छैन नि सहयोगको?
हामीले त्यस्तो अपिल त त्यो तरिकाले त हामीले गरेको छैन, र पनि अब त्यस उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई।
हजुर,
मेलिना राई साह्रै अब माङ्गेनातिर गयौँ है सर हामी। मेलिना राई एकदमै मनपर्छ, यो मन पर्नुको कारण चाहिँ के के छ भन्नुहोस् त?
मन पर्नुको कारण त के भन्नु, उहाँको स्वर मिठो छ, सबै सबै राम्रो लाग्छ।
उहाँको हजुरलाई कुन कुन गीत आउँछ? उहाँको एउटा गीत गाइदिनुहोस् न तपाईँलाई मनपर्ने खालको।
गीत घरमा त मेलिना दिदीको धेरै गाइन्छ, अहिले चाहिँ अलिक बिर्सेछु, आएको जति गाएर सुनाउँछु ल।
तिमीले बाटो फेऱ्यौ अरे गाइदिनु।
हुन्छ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
साह्रै मिठो स्वर छ। हजुर चाहिँ कति बेर जस्तो म्युजिकलाई कतिको टाइम दिनुहुन्छ?
म्युजिक कहिले कहिले गरिन्छ, कहिले कहिले चाहिँ गर्न पाइँदैन, ट्युसन जानुपर्छ, बिहान राति चाहिँ गरिन्छ।
पढाइलाई पनि उत्तिकै फोकस गर्नुपर्छ होइन। अब गायकी पनि तपाईँको यति मिठो छ, यति सानैमा यति राम्रो गाउनुहुन्छ, भविष्यमा त मेलिना राई जस्तै एकदम राम्रो गाउने हुनुहुन्छ हजुर, हामीले सबैले देखिरहेछौँ होइन। त्यो भएर अब पढाइलाई पनि एकदम निरन्तरता दिनु पर्यो, गाउन पनि गाउन छोड्नु भएन, गाइराख्नु पर्यो होइन। तपाईँलाई एकदमै मनपर्ने अहिलेसम्मको सबैभन्दा मनपर्ने गीत चाहिँ कुन छ भन्नुहोस् त?
मनपर्ने गीत धेरै छ, मैले त मेरो विचारमा चाहिँ धेरै छ।
धेरै छ है।
हो,
एउटा
त्यो आफूले गुनगुनाइराख्ने,
गुनगुनाइराख्ने एउटा गीत चाहिँ हजुरलाई मनपर्ने खालको गाइदिनुहोस् न फेरि। तपाईँको त अब यो बोलिराख्नुभन्दा पनि तपाईँको भोइस नै सुनौ सुनौ लाग्ने छ, त्यो भएर एकदमै सुन्नै चाहनुहुन्छ होइन।
दर्शकले पनि त्यही सुन्न मन चाहनुहुन्छ है।
एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ। छाडी जाने भई तिमी, छाडी जाऊ मायालु, डाँडै काटी जाने भए काटी जाऊ मायालु, डाँडै काटी जाऊ मायालु, बिर्सी जाने भई तिमी, बिर्सी जाऊ मायालु। Thank you.
एकदमै मिठो स्वर सबैजनालाई दर्शकलाई पनि मन परिरहेछ होला होइन।
हजुर।
त्यो भएर एकदमै अब एकदमै मन परिरहेछ दर्शकवृन्दहरूलाई पनि, कस्तो लागिरहेछ कमेन्ट पनि गर्दै जानुहोला। माङेना लिम्बू यति मिठो गाउनुहुन्छ, उहाँको गायकी देखेर अब हामीले प्रश्न सोध्नुभन्दा पनि उहाँको त गीतै सुनिराखौँ जस्तो मन्त्रमुग्ध बनाइदिनुहुन्छ, उहाँको त्यति मिठो स्वर छ। त्यो भएर तपाईँहरूले पनि माङेना लिम्बूलाई एकदमै धेरै माया गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला, भिडियोमा मन पऱ्यो भने लाइक पनि गर्नुहोला। अनि माङेना तपाईँलाई सहयोग गर्ने सबैजना हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग गर्ने सहयोगदाताहरू
सहयोगीहरूलाई
हजुर।
उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यसरी नै योभन्दा पनि धेरै सहयोग गर्ने साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु।
एकदमै एकदमै जान्ने बाठी पनि हुनुहुन्छ, एकदमै बोल्न पनि सिपालु हुनुहुन्छ, गाउन पनि उत्तिकै सिपालु गाउनुहुन्छ होइन। मम्मीले सिकाइराख्नु भएको छ हजुरलाई होइन? पहिलेदेखि सानैदेखि मम्मीले नै, मम्मीकै देखेर सिक्नु भएको तपाईँले?
हजुर, बोल्न चाहिँ हाम्रो मम्मीले पनि सिकाउनुहुन्छ अनि अङ्कलले चाहिँ गीत गाउन सिकाउनुहुन्छ।
ए भनेपछि यो स्वर एकदमै मिठो स्वर पछि भविष्यमा हामीले धेरैवटा गीतमा सुन्न पाउँछौँ होइन। 7वटा गीत कि कतिवटा रेकर्ड भइसक्यो उहाँको?
हजुर, 7वटा।
7वटा भइसक्यो। गीत रेकर्ड गराए मध्येमै चाहिँ अब हजुरलाई आउने खालको एउटा गीत भर्खरै रेकर्ड भएको अथवा जुनसुकै भए पनि एउटा गाइदिनु न, अघि नगाएको।
अहिलेसम्म दर्शकहरूले सुन्न नपाएको गीत छ भने ताजा सुनाइदिनु न, रेकर्ड भएको चाहिँ
सुन्न पाएको मात्र छ,
हो। ल ठिक छ, रेकर्ड भएकै मध्येबाट सुनाइदिनुहोस्,
सुन्नु छैन, अस्ति रेकर्ड गरेको नेपालको
त्यो त सुनिसक्नु भएको है, तर पनि त्यही गाएर सुनाइदिन्छु है।
छैन छैन त।
हुन्छ हुन्छ, त्यही गाउनुहोस् न।
उहाँको सङ्गीत हो अनि शब्द चाहिँ कसको?
शब्द भनिदिनु सरले,
शब्द
एसी याङतम
मैले पनि नाम चाहिँ बिर्सेँ कि, तर उहाँलाई एसी भनेर चाहिँ गाउँमा उहाँको फेमस छ अरे नाम।
चिनिन्छ।
एसीज्यूले शब्द
ल
उहाँ
गर्नुभएको।
एससीजीको शब्द र लेखनाथ सरको सङ्गीतमा ल सुनौँ ल माङ्गेनाजीको आवाजमा।
हुन्छ। नेपालको इतिहासलाई हुन दिन्न फोरी, नेपालको इतिहासलाई हुन दिन्न फोरी, मान्छेमा सानै भए पनि, मान्छेमा सानै भए पनि, गोर्खालीको छोरी, गोर्खालीको छोरी, गोर्खालीको छोरी, गोर्खालीको छोरी। Thank you.
एकदमै मिठो स्वरले उहाँले सुनाइसक्नु भएको छ गीत। अब यो चाँडै आउँदैछ, एकदम सफलताको कामना पनि यो गीत एकदमै धेरै हिट होस् होइन, सबैले सबैको मनमुटुमा छाओस्। यता सरपट्टि नै गएँ होइन, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा हामीले सोध्न छुटाएका हजुरहरूको मनमा भएका केही छ भने हजुरहरूले भनिदिनुहोस् न।
सर्वप्रथम अलिकति सोधेँ ल, यो गीतको बारेमा अलिकति भन्दैछ न, भिडियो यसको भिडियोको के तयारी गर्नु भएको छ कि छैन? यसमा राष्ट्रिय गीत रहेछ होइन सुन्दा
हजुर, राष्ट्रिय गीत नै भन्नुपर्छ यसलाई। भिडियोको तयारी अहिले गरेको छैन, तर यसलाई सधैँ हामी भिडियो अर्कै तरिकाले जस्तो भए पनि एउटा भिडियो गरेर नै रिलिज गर्ने सोचिरहेको छु।
सोच। त्यसपछि उहाँले सोधेको क्वेसनतिर जानु, के हामीलाई अब मिडियातिर भन्नु केही छुट्याएको कुरा छ भने भनिदिनु होला।
त्यस्तो खासै त्यस्तो त छैन है, तर पनि अब मैले एक दुई शब्द बोल्नु पर्ने परि नै हाल्छ। म चाहिँ के भन्न चाहन्छु भने जति पनि अहिले माङेना लिम्बू यो ठाउँमा आउनु भनेको यहाँहरूको पनि ठुलो हात छ, मिडियाहरूको र साथसाथै हाम्रो सपोर्ट गर्नेहरूको होइन, अनि सहयोग गर्नुहुने जुन देश विदेशमा रहेर सहयोग गर्नुहुने उहाँहरूको ठुलो हात छ। यसमा त मैले होइन उहाँलाई एउटा डोर्याउने मात्रै काम गरेको छु। सबैभन्दा ठुलो हात उहाँहरूको, यहाँहरूको हो। यहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सधैँ साथ सपोर्ट गर्दै जानुहोला। यहाँ नानीको अझै उज्जवल भविष्य रहनेछ होइन, अझै उहाँ अघि बढ्न सक्नुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ।
हुन्छ, thank you so much.
यहाँहरूलाई पनि नानीको त छँदैछ, यहाँहरूको पनि साङ्गीतिक जीवनको उच्च सफलताको कामना गर्दै होइन, फेरि पनि हामी अर्को भेटघाटमा भेट्ने नै छौँ अवश्य।
माङ्गेनालाई के भन्नु छ?
हामीले माङ्गेनाको लागि फेरि एकचोटि इन्टरभ्यू लिने अझै मजाले अझै सोच बनाएको छौँ। आज यो एउटा सानो जमघटमा जोडिहालौँ भनेर हो। साथै माङ्गेनाको साङ्गीतिक जीवनको उच्च सफलताको कामना गर्दै बिदा हुन्छ है त।
हस् त, नमस्कार।
नमस्ते है।
Thank you, नमस्ते।
Thank you.